नुवाकोटमा बस दुर्घटना हुँदा 2 जनाको मृत्यु, 30 जना भन्दा बढी घाइते। पुरानो सवारी साधनको कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको भनाई।
एउटा पर्टिकुलर कारणभन्दा पनि विभिन्न कारणको संयुक्त कम्बिनेसनले गर्दाखेरि दुर्घटना भएको अवस्था।
राज्यले दिने अनुदान रकम लिन नागरिकहरूलाई झमेला, सहज रूपले अनुदान रकम मिलाइदिन भूकम्प प्रभावित नागरिकहरूको माग। र विदुर 9 कोलोनीका एक अशक्तलाई नगर प्रमुख सन्जु पण्डितको व्यक्तिगत तर्फबाट मासिक 2000 भत्ता।
बिसौनीको चौतारीमा सुस्केर सुसेल्दै
आफ्नोपनको आवाजले पसिना पुस्दै नुवाकोटको परिचय।
नुवाकोटको बोली। 88.4 मेगाहर्जमा सधैँ बजिरहन्छ।
रेडियो त्रिशुली।
नमस्कार, त्रिशुली समाचारमा स्वागत छ। म केदार ढकाल। अब समाचार विस्तारमा। नुवाकोटको समुद्र टारबाट त्रिशुलीतर्फ आइरहेको बस सूर्यगढी गाउँपालिका वार्ड नम्बर 5 गणेशस्थानमा बिहान दुर्घटना हुँदा 2 जनाको घटनास्थलमा नै मृत्यु भएको छ। मृत्यु हुनेमा पञ्चकन्या गाउँपालिका वार्ड नम्बर 4 थप्रेकका मिनु तमाङ र चितवनका बलराम तिवारी रहेका छन्। बा 1 ख 6356 नम्बरको बस दुर्घटना हुँदा बसमा सवारी यात्री मध्ये 30 भन्दा बढी घाइते भएका छन्। गम्भीर घाइते 5 जनालाई उपचारका लागि काठमाडौँ लगिएको छ। बाँकी घाइतेको जिल्ला अस्पताल त्रिशुलीमा उपचार भइरहेको छ। गणेशस्थानको छेरी खोलामा आइपुग्दा बस अनियन्त्रित भएर 150 मिटर तल खसेको प्रहरीले जनाएको छ। बसमा 50 भन्दा बढी यात्रु सवार रहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। पुरानो सवारी साधन र बढी यात्रुका कारण सवारी दुर्घटना भएको हुन सक्ने नुवाकोट प्रहरी प्रमुख प्रहरी उपरीक्षक बसन्त बहादुर कुँवरले बताए।
सडककै नजिक नजिकमा अगाडिको दुईटा टायर सहितको पट्टा सहितको चाहिँ चिज चाहिँ अलग भएको छ। यो हिसाबले हेर्दाखेरि मेकानिकल किसिमको गडबडी एउटा प्रमुख कारण हो भने अर्को गाडीको जीर्ण अवस्था पनि हो र अर्को गाडीको स्पिड हुनुपर्छ त्यो बेलामा। यी कुराहरू भए। गाडी हेर्दाखेरि गाडी अब 40-42 जना भएको देखिन्छ, त्यो हिसाबले वेट पनि बढी हो जस्तो लाग्छ। यिनै कारण एउटा पर्टिकुलर कारणभन्दा पनि विभिन्न कारणको संयुक्त कम्बिनेसनले गर्दाखेरि दुर्घटना भएको अवस्था देखिन्छ।
घाइतेहरूको जिल्ला अस्पताल त्रिशुली र काठमाडौँमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय नुवाकोटले जनाएको छ। दशैंको समयमा सामान किन्नका लागि ग्रामीण भेगबाट नागरिकहरू त्रिशुली आउने यात्रुहरूको चाप रहेको थियो। नुवाकोटमा राज्यले दिएको अनुदान रकम लिएर घर निर्माण सम्पन्न गर्ने लाभग्राहीहरूको सङ्ख्या 32,075 पुगेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जिल्ला आयोजना कार्यान्वयन इकाइ अनुदान व्यवस्थापन तथा स्थानीय पूर्वाधार कार्यालयको तथ्याङ्क अनुसार 65,085 घरधुरीले घर निर्माण सुरु गरेकोमा निर्माण सम्पन्न गरेर अन्तिम किस्ता रकम लिने नागरिकहरूको सङ्ख्या 32,075 रहेको जनाएको छ। कुल 75,000 लाभग्राही मध्ये 66,000 घरधुरीले अनुदान सम्झौता गरेका थिए। अनुदान सम्झौता भए तापनि 63,000 नागरिकहरूले मात्रै दोस्रो किस्ता रकम माग गरेका छन्। दोस्रो किस्ताको रकम माग गर्ने सङ्ख्या मध्ये राज्यले तोकेको मापदण्ड अनुसार संरचना निर्माण गरेका 61,000 लाभग्राहीहरूलाई दोस्रो किस्ताको अनुदान रकम उपलब्ध गराइसकेको छ। भूकम्पले क्षति भएको निजी आवास पुनर्निर्माणका लागि राज्यले राष्ट्रिय पुनर्निर्माण प्राधिकरण मार्फत 3 किस्तामा अनुदान रकम उपलब्ध गराउँदै आएको छ। पहिलो किस्तामा 50,000, दोस्रो किस्तामा 1,50,000 र घर निर्माण सम्पन्न भएपछि अन्तिम किस्तामा 1 लाख रुपियाँ उपलब्ध गराउँदै आएको छ। त्रिशुली समाचारमा अब पालो आजको विचारको। आजको विचारमा हामीले लिखु गाउँपालिकाका नागरिकहरूलाई सोधेका छौँ, निजी आवास पुनर्निर्माणमा राज्यले वितरण गरेको अनुदान रकम लिन कतिको सहज छ? सुनौ उनीहरूको बोली जस्ताको तस्तै।
जान्ने सुन्ने मान्छेहरूलाई सहज भयो, अलिक जनप्रतिनिधिसँग र इन्जिनियरसँग क्लोजिङ हुने मान्छेहरूलाई पनि अलिक सहजै भयो भनेदेखि अलि निम्न स्तरका मान्छे, अलिक अशिक्षित मान्छे, अलिक बुढापाका मान्छेहरूलाई अलिक कठिनै भयो। किनभने पढाइको कमीले गर्दा चाहिँ तपाईँको चाहिँ नि अब इन्जिनियरहरूसँग पुग्नसम्म पनि सकेनन्।
अब बुढापाका भएको कारणले बुढापाकाहरूले जनप्रतिनिधिहरूलाई भन्दाखेरि जनप्रतिनिधिहरूले नै त्यति धेरै चासो नदेखाएको पनि देखिएको छ। र अर्को कुरा चाहिँ इन्जिनियरहरू चाहिँ उही मासिक रूपमा अब 2 महिना चौमासिक रूपमा चाहिँ परिवर्तन भइरहने अनि आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो शैलीले चाहिँ इन्जिनियरहरूले काम गर्ने भएको कारणले चाहिँ अब सबैलाई सहज भएको छैन। सबैलाई भन्नाले तपाईँको लगभग लगभग 60% मान्छेलाई एकदम गाह्रै परेको छ। कतिले त अझै पनि पाउन पर्ने मान्छेले पाइराखेको पनि छैनन् र कतिले चाहिँ अब तपाईँको एउटा दुईले पाउने, दुईवटा तिनवटा पाउने, अब कसैले पाउनै पर्ने मान्छेले नपाउने पनि भइराखेको छ। अब बुढापाका मान्छेहरूले उही घरमै बसेर मात्र भन्ने भए, तर जनप्रतिनिधि इन्जिनियरहरूले चासो नदिएको देखे पनि अलिअलि देखिएको छ।
त्यति सहज भएन, बेलामा प्राविधिक आएन। अनि त्यसपछि अब यहाँको हामीले स्थानीय उहरूलाई काम लगाउँदाखेरि अब यो भएन ऊ भएन भन्ने कुराहरू चाहिँ बेसी भयो। किन भन्दा उहाँहरू सम्बन्धित टाइम टाइममा आइपुगेर डिबिसी लेभलमा आउँदाखेरि यो तरिकाले गर्ने र माथिल्लो लेभलमा लेनदेनको यो तरिकाले गर्ने भन्ने कुराहरू उहाँले पूर्ण रूपमा सल्लाह दिनु भएन। उहाँहरूको अनुकूल मिलेको समयमा आउनुभयो। अब यताको कामदारको आफ्नो तरिकाले बनाउँदाखेरि उहाँहरूको र कामदारको कुराहरू अलिक फरक भयो। त्यो कारणले अलिक त्यति सहज चाहिँ भएन।
सहज तरिकाले लिएको छ। अब अहिलेसम्म अब सबै जनताहरूमा चाहिँ गुनासो चाहिँ धेरै सुनिएको छ, तर हामीहरूले चाहिँ सहज तरिकाले लिएको छ। हल्का समस्याहरू देखाए, आफ्नो निर्माण गर्दाखेरि आफ्नो तागले घर बनाएर 12 बाई 12 को पिल्लर राखी घर बनाउँदा पनि लेनदेन भएन, यो भएन, त्यहाँ भएन, यी गुनासाहरू चाहिँ धेरै जनताले भोग्नु पर्यो। तापनि अब पछिल्लो पिरियडमा।
प्राविधिकको समस्या बढी, प्राविधिक घरमा जाने, पिक्चर दिने, एक एक अर्काको प्राविधिकमा चेनफेन भएको कारणले भूकम्प पीडितहरूले समस्या भोग्नु परेको छ। किनकि प्राविधिक आउँछ, एउटा प्राविधिक आएर फोटो खिचेर लान्छ, अर्को प्राविधिक फेरि चेन्ज भएको कारणले निरन्तर एक स्टेपमा प्राविधिक नभएको कारणले भूकम्प पीडितहरूले राहत त पाए तर समस्या लिएर पाए।
अरू अरूको कुरा सुन्दाखेरि चाहिँ एकदम गाह्रो हो भन्छ, तर मेरो चाहिँ एकदम सहज भयो। किनभने सुरुमा 50,000 लियो, अनि दोस्रो किस्ता भुइँ ढलानसम्म गरियो। भुइँ ढलान गरेको एक महिनामा पैसा पाएँ। अनि फेरि पछि गएर दोस्रो ढलान गरेँ, माथिको ढलान गरेँ। त्यो ढलान गरेको 18 दिनमा मैले पैसा पाएँ। मलाई एकदम सहज लागेको छ।
तपाईँ अहिले त्रिशुली समाचारको बीचमा हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि पुनः स्वागत छ त्रिशुली समाचारमा। अब बाँकी समाचारहरू। विद्युत नगरपालिकाका प्रमुख सन्जु पण्डितले वार्ड नम्बर 9 कोलोनीका दुवै आँखा नदेख्ने कृष्ण दमाईलाई मासिक 2000 रुपियाँ व्यक्तिगत रूपमा भत्ता दिएका छन्। आफू निर्वाचित भएपछि मासिक रूपमा एकजनालाई अशक्त भत्ता दिने प्रतिबद्धता व्यक्त गरेका प्रमुख पण्डितले कृष्ण दमाईलाई आफ्नो व्यक्तिगत तर्फबाट मासिक 2000 रुपियाँ दिन थालेका हुन्। हालसम्मको एकमुष्ट 30,000 रुपियाँ प्रदान गर्दै प्रमुख पण्डितले प्रत्येक महिना 2000 को दरले भत्ता दिँदै आउने प्रतिबद्धता व्यक्त गरे।
मागेरै बुवाले डोर्याउने र अनि मागेर जीविकोपार्जन गर्ने अवस्था थियो भने अहिले नेपाल सरकारले अपाङ्गहरूलाई दिने केही भत्ता दिएको छ, तैपनि उनको परिवारमा अशक्त बुवा पनि छन्, उनी पनि छन्, उनीले खानालाई सरकारले दिएको भत्ताबाट नपुग्ने। अनि मैले मेरो आफ्नो म निर्वाचित नगर प्रमुखमा निर्वाचित भइसकेपछि मैले आफूले पाउने सेवा सुविधाबाट मासिक 2000 मेरो आफ्नो त्यसबाट कट्टा हुने गरी मैले उहाँ कृष्ण दमाईलाई जो दुवै आँखा देख्नुहुन्न उहाँको लागि मैले दिन्छु भनेको थिएँ। मैले आज 15 महिनाको एकमुष्ट 30,000 मैले उहाँलाई दिँदैछु।
आर्थिक अवस्था निकै कमजोर रहेको र राज्यले दिएको अपाङ्गता भत्ताले जीविकोपार्जन गर्न असक्षम भएकोले प्रमुख पण्डितले थप 2000 रुपियाँ दिन थालेका हुन्। मागेर जीविकोपार्जन गर्दै आएका कृष्ण दमाईलाई जीवनयापनमा सहज बनाउन भत्ता दिन थालेका हुन्। विश्व दृष्टि दिवसको अवसरमा जिल्ला कारागारमा रहेका कैदी बन्दीहरूको आँखा परीक्षण गरिएको छ। सामुदायिक आँखा केन्द्र नुवाकोटले जिल्ला कारागारमा रहेका सबै कैदी बन्दीहरूको आँखा परीक्षण गरेको हो। चेक जाँचमा भेटिएका आँखाका बिरामीहरूलाई आँखा केन्द्रले निशुल्क औषधि वितरण गरेको छ।
यो वर्ष रसुवागढी नाकाबाट न्यून मात्रामा भेडा च्याङ्रा मात्र आयात भएको छ। तिब्बतमा भेडा च्याङ्राको मूल्य बढेको र उत्पादन भएको च्याङ्रा त्यही खपत हुने भएका कारण आयातमा कमी आएको हो। दशैंलाई लक्षित गरी चीनको तिब्बतबाट रसुवागढी हुँदै आयात गरिने भेडा च्याङ्राको सङ्ख्यामा विगत वर्षदेखि निरन्तर ओह्रालो लागेको छ। चीनको तिब्बत स्थित लासामा भेडा च्याङ्राको भाउ निरन्तर बढ्दै जान थालेपछि आयात निरन्तर ओह्रालो लागेको व्यवसायीहरूले बताएका छन्। गत वर्ष करिब 13,000 पर्ने भेडा च्याङ्रा यो वर्ष 23,000 पुगेको छ। त्यसकारण व्यापारीले आयात गर्न नगएको रसुवा स्थित टिमुरेका स्थानीय व्यापारी कोङकाङ तामाङले बताए। तिब्बतमा भाउ बढेको र भन्सार शुल्क पनि बढेपछि आयात गर्न समस्या भएको व्यवसायीहरूले बताएका छन्। चाडपर्वको समयमा हरेक वर्ष रसुवागढी नाकाबाट भेडा च्याङ्रा आयात हुने गरे पनि यो वर्ष भने मुस्ताङबाट ल्याउन लागि छ। दशैंलाई लक्षित गरी बजारमा बिक्री वितरणका लागि ल्याइएको भेडा च्याङ्राको मूल्य समेत बढेपछि सर्वसाधारण मर्कामा परेका छन्। अहिलेलाई त्रिशुली समाचार यति नै। म केदार ढकाल बिदा भएँ। नमस्कार।